साँच्चै मनपर्छ?
मलाई त एकदम मोटी केटी एकदमै मनपर्छ। मोटीसँग आनन्दसँग गफ गर्दा, सँगै बस्दा, भोलि पर्सि बिहे गरेपछि नि छोराछोरी पनि एकदम मोटा मोटा जन्मिन्छन्, हेल्दी हुन्छ। छोराछोरीलाई दुध पुग्दैन भनेर पनि टेन्सन हुन्न, होइन? मलाई त मोटी एकदम धेरै मनपर्छ नि।
ए हो र?
तिमी अझै 10 किलो जति मोटायो भने पनि मलाई कस्तो खुसी लाग्छ
कस्तो राम्रो मान्छे।
है।
अनि कहिले आउने नि हजुर?
अब म आज भोलि पर्सि त भ्याउँदिनँ, पर्सि निकोर्सी चाहिँ त्यहीँ बस्ने गरी आउँछु ल बेलुका।
ए ल हुन्छ नि, आउनु नि।
खाने मासु लिएर आउनुपर्छ
परिहाल्छ नि, मलाई कस्तो मनपर्छ मटन।
हो। ल मटन लिएर आउने 1 किलो, अनि वाइन पनि लिएर आउने कि
लिएर आउनु ल 1 किलो जति। वाइन त नखाऊँ भो,
के खान्छौ त अरू? रेडबुल?
जुसहरू लिएर आउनु न।
रेडबुल है
रेडबुल अलि नखाऊँ भो, मैले खान्न नि।
हो र। अनि ल ल म वाइन र जुस लिएर आउँछु, अनि फेरि मटन लिएर आउँछु ल पर्सि।
हस् हुन्छ।
त्यतै बस्ने गरी आउँछु नि ल।
हुन्छ,
ओके बाई।
बाई।
कि गफ गर्ने अझै
अब के गफ गर्ने र,
है?
ओइ
पछि बोलौँला नि। हस्।
ल बाई।
ओइ,
ए सन्चै?
सन्चै सन्चै, कोसँग बोल्छ?
कोही होइन, साथी हो क्या, साथी हो।
खोइ त्यो त हेरौँ, को साथी रहेछ हेरौँ न। They न हेरौँ को साथी।
रोक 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 न रोक,
रुकिरहेको छु त, को साथी खोइ दे भने।
साथी हो कि कोही पनि होइन।
दे न हेरौँ, दे न को साथी रहेछ।
अहिले भन्दिनँ कि, पछि भन्छु।
किन अहिले नभन्ने, दे न, दे न, they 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 दे त म हेर्छु, दे न।
पछि भन्छु के, पछि। किन चाहियो भने?
हेर्नलाई कोसँग कुरा गरेर रहेछस् हेर्नलाई भने दे भनेको हो। किन लुका लुका कुरा गर्छस्, दे न।
ल ल हेर त हेर। के भयो, किन यसरी हेरे?
यो त मेरो बोयफ्रेन्डको नम्बर हो त।
बोयफ्रेन्डको नम्बर अरे?
मेरो बोयफ्रेन्डको नम्बर हो यो। कहाँबाट आयो तँसँग?
कसरी बोयफ्रेन्ड नम्बर भन्यो?
कस्तो कसरी मेरो बोयफ्रेन्ड?
म अहिले कुरा गरेको कति 1 महिना हुन थाल्यो,
एक महिना मेरो एक वर्षदेखिको रिलेसन हो उसित।
अनि मलाई त कोही पनि छैन भन्छ त। मलाई मोटी मान्छे मनपर्छ, यो कोही पनि छैन।
कोही पनि छैन भन्छ अरे। तैँले फसाउनुपर्छ मेरो बोयफ्रेन्डलाई। मेरो बोयफ्रेन्डको नम्बर किन कुरा गरिरहेको छिस् क्या मेरो बोयफ्रेन्डसँग?
लु मैले त
तँलाई थाहा हुनुपर्ने हो अझै।
तैँले मलाई यस्तो सोचेको, तैँले मलाई किन यस्तो सोचेको भने क्या?
तैँले चिनेको थिइनस् मेरो बोयफ्रेन्ड? मेरो बोयफ्रेन्ड कुमारलाई चिनेको थिइनस् तैँले? घरमा हानेर बसिराखेको छ यार।
मलाई के थाहा त, मलाई के थाहा त? अनि म 1 महिना भयो बोलेको, मसँग माया गर्छु, मसँग माया गर्छु भन्छ।
अनि तैँले के सोचेर बोलिरहेको छिस् क्या? मसँग एक वर्षदेखि रिलेसनमा छ।
मलाई मोटो मान्छे मनपर्छ, मैले अहिलेसम्म बिहे गरे छैन भनेर भन्छ त मलाई त।
बिहे त गरेको छैन, ठिकै हो, तर मेरो बोयफ्रेन्ड हो नि त। मोटो मान्छे मनपर्छ अरे।
मलाई नि मन पराउँछु भन्छ त।
मसँग के भन्छ थाहा? मोटी मान्छे भनेपछि त मलाई हेर्दै वाक आउनु खोज्छ, उल्टी आउनु खोज्छ। मोटी मान्छे देखेपछि त मलाई त स्लिम फिगर मेन्टेन भएको केटी मनपर्छ, मलाई मोटी केटी देखेपछि त उल्टी आउनु खोज्छ भन्छ मसँग। मसित एक वर्षदेखि रिलेसनमा छ ऊ, तँसँग एक महिनादेखि के कसरी हुन्छ? किन चुप लगाइरहेको छेस्?
मलाई झुट चाहिँ किन बोल्छ त?
के झुट बोल्यो
तँसँग 1 सालदेखि छ भने तैँले के भन्ने अब, के भन्ने अब?
मैले? के
मसँग चाहिँ किन बोल्यो त?
किन बोल्यो? पख म एकचोटि फोन गर्छु।
तँलाई माया गर्ने भएदेखि मसँग बोल्थ्यो।
मलाई किन माया गर्दैन? पख म अहिले भर्खरै म फोन लगाउँछु।
ल फोन लगा त, लाउड स्पिकर गर, लाउड स्पिकर गर।
फोन लगाएर सुन, लाउड स्पिकर गर्छु, त सुन के के भन्छ।
ल।
फोन गइरहेछ, पर्खिन।
हेलो
हेलो बेबी,
भन।
कता छौ?
म अफिसमा छु।
अनि बिजी छौ?
अलिअलि बिजी, अलिअलि कुरा गर्न मिल्छ जे होस्।
अनि अघि भर्खरै के गर्दै थियौ नि?
अहिले भर्खरै फोनमा कुरा गरिरहेको थिएँ म
कोसित?
आमासित।
ए आमासित बोलिरहेको थियौ?
अँ
अनि तिम्रो अरू कोही दायाँ बायाँ कोही त छैन नि बेबी? मलाई धोका त दिइरहेको छैनौ नि तिमीले?
कहाँ धोका दिनु, मलाई त कस्तो तिमी जत्तिकै फिगर भएको, मलाई पातली पातली तिमी जस्तो कस्तो मनपर्छ तिमी। म तिमीलाई कहाँ धोका दिन्छु? हाम्रो एक वर्षदेखिको सम्बन्ध नि कहिले बिग्रिन्छ त? अब बिहे गर्ने हो अब आउने मङ्सिरमा।
तिमीलाई त मोटी केटी देख्यो भने नि उल्टी आउँछ होइन बेबी?
आ कस्तो छि, म कस्तो नराम्रो लाग्छ म मोटी केटी त।
हो, अनि तिमीलाई कुनै मोटी केटीले प्रपोज गर्यो भने नि?
हे म त्यो लात्तले हानेर लखरिदिन्छु। मैले कहाँ त्यस्तो प्रपोज सर्पोजको मान्छे त, मैले मोटी केटी त मलाई मन पर्दैन।
मलाई थाहा थियो क्या बेबी, तिमीलाई मोटी केटी मन पर्दैन भनेर तिमीलाई थाहा छ। अनि मैले तिमीले दिएको ज्याकेट पनि कति मायाले लगाइराखेको छु नि। यो अहिले पनि मैले तिमीले दिएको ज्याकेट लाएर बसेको छु।
हो? ए ल, म तिमीलाई अर्को महिनाको तलब आएपछि अर्को खैरो खालको किनिदिन्छु है।
ल अलि मलाई ठिक हुने किनिदेऊ ल, यो मलाई अलिकति ठुलो ठुलो भएको छ क्या बेबी।
ल त्यो ए ल ल ल हुन्छ ल।
ल अहिले राख्दै है त, बाई।
ल ल बाई बाई।
देखिस् कति माया गर्दो रहेछ।
कल्पना पनि कल्पना पनि गर्न सक्दिनँ होला मैले।
फोन राख्ने बेलामा धरी चुप्पा गरेर राखेको छ।
ए
देखिस् नि कति माया गर्छ। यो ज्याकेट पनि उसैले दिए हो, सुनिहालिस् तैँले, मैले कति मायाले लगाइरहेको छु।
ल एकछिन रोक, म फोन गर्छु, म फोन गर्छु, मलाई के भन्दो रहेछ है त, रोक।
ल ल गरिस्
त्यो साँचो हो, तँलाई माया गर्छ भने त्यसले तेरै छ भनेर भन्छ, नत्र भने मलाई अहिलेसम्म यसले झुटै बोले है। रोक, म फोन गर्छु एकचोटि।
ल ल स्पिकरमा राख ल।
ल हेलो,
अँ भर्खरै फोन गरेँ होइन मोटु, फेरि किन फोन गरेँ नि?
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म अफिसमा छु।
ए सुन्नु न, हजुरलाई मोटो मान्छे मन पर्दैन र?
भन। कस्तो मनपर्छ मलाई पातली केटी त कम्मर भाँचेला जस्तो लाग्छ, घेर्दै घिन लाग्छ मलाई, पटक्कै मन पर्दैन। मोटी मान्छे त आनन्द खुसी लाग्छ, छेउमा बस्दा पनि आनन्द, अँगालो मार्दा पनि ड्याम्म। मलाई मोटी मान्छे जति मनपर्ने अरू कोही छैन।
साँच्ची हो र बेबी?
साँच्ची होइन, के भन्ने तिमीलाई, कसम खानु पऱ्यो भने नि कसम खान्छु ल म। एकदमै मलाई मोटी मान्छे मनपर्छ। पातली केटी त हड्डी मात्रै गिङरिङ्ग छुँदा पनि हड्डीले घोच्छ, सँगै सुत्दा यता पल्टिँदा नि घोच्छ, उता पल्टिँदा नि घोच्छ, त्यो हड्डी हड्डी त कहाँ मनपर्छ मलाई त। मोटी केटी ड्याम्म भएकै मनपर्छ। केही गरी पुस्ती पऱ्यो भने पनि छिमेकीसँग कसैसँग पऱ्यो भने आफ्नै बुढी मोटी होइन, अब जाडोमा पनि मोटी आफ्नो बुढी झ्याप्प अँगालो मारेर सुत्दा कम्ती मजा आउँछ र मलाई पातली केटी त हेर्दै घिन लाग्छ, हड्डी हड्डी यता छैन हड्डी उता छैन हड्डी, सँगै सुत्दा नि हड्डीले घोच्छ। मलाई त मोटी एकदमै मनपर्छ नि। कसले भने?
ए सुन्नु न बेबी, तिम्रो अरू कोही छ र?
अँ
झुट नबोली, झुट नबोली भन त, मेरो कसम खाएर भन त, तिम्रो कोही छ कि छैन अरू?
किन तिमीले यस्तो, तिम्रो कस्तो कुरा, तिमीलाई त्यसो शङ्का लाग्छ मेरो तिमी बाहेक कोही छ जस्तो लाग्छ? मेरो त कोही छैन, तिमी मात्रै हो नि।
अनि तिमीले यस्तो किन झुटो बोलेको कि मलाई? भर्खरै मेरो साथी आएको थियो,
को साथी
उसले पनि भन्दै थियो।
के भन्थ्यो तिम्रो साथीले? के भन्छ त्यो अरू कुरा सुनेर नि हुन्छ तिमी त्यो तिम्रो र मेरो सम्बन्ध कसैलाई नभन, कसैसँग कुरा नगर, गोप्य राख भने किन त्यो साथी साथीसँग कुरा गरिरहेको त? अब हाम्रो सम्बन्ध यस्तो हल्ला भयो भने त बिहे नै हुँदैन नि।
अनि उसले खोसी मोबाइल खोसेर हेरी, अनि नम्बरदेखि मेरो बोयफ्रेन्डको अरे, म एक सालदेखि बोल्छु अरे भन्दै थियो। हो साँच्चै हो? झुट त बोले होइन नि?
त्यो त्यहीँ छ कि गई?
गइसकी।
ए ल, त्योसँग मेरो हल्का चिनजान हो, त्यो मेरो पछि लागेको थियो कि, अब त्यसले मलाई अब यसो पछि चाहिँ लागेको हो, त्योसँग मेरो केही त्यस्तो सम्बन्ध छैन र बिहे चाहिँ मैले तिमीसँग गर्ने हो।
ल हुन्छ, के अरे राम्रोसँग बस्नु। अनि कहाँ हुनुहुन्छ अहिले? अनि कहिले भेट्ने त अब हामी?
म अफिसमा छु, म तिमीलाई 2-3 दिनपछि भेट्छु भनेको छु त।
अलि छिटो भेटौँ न,
छिटो त
भोलि पर्सिसम्म टाइम निकाल्नु न ल।
हुन्छ, ल ल ल ल ल, Bye bye.
हुन्छ बेबी, बाई। देखिस् देखिस्,
के देख्ने तैँले पनि त अघि देखिस् त, मैले फोन गरेँ, तैँले गर्दा हो के? तैँले
यो छोरा मान्छेको जात नि मिल्ने भने चट्टै काटिदिन्थेँ कि मैले त्यसलाई। मिल्दैन र बोल,
कसले कसलाई काट्ने हो थाहा छैन, यो तैँले पनि फसाएको हुनुपर्छ क्या जहाँसम्म मलाई लाग्छ।
के फसाएको बुझिस्? तैँले अघि फोन गर्दा कसको पक्षमा?
नत्र एक सुन्न सुन्न सुन्न, हो हो हो
तेरो पक्षमा बोल्यो। अहिले मैले फोन गर्दा मेरो पक्षमा बोल्यो। यो गतिलो मान्छे हो? के सोचिस् तैँले? गतिलो मान्छे हो यो? जब तँलाई राम्रो गर भन्न सक्दैन, तेरो अगाडि मक्ख पारे, मलाई पनि मक्ख पारे। सुनिस् नि अहिले, तेरै बोयफ्रेन्ड हो नि यो।
मेरै हो त नम्बर, त्यही हो हुन त, तर तैँले पो केही गरिस् कि भन्न खोजेँ मैले।
मैले केही पनि गरेको छैन, बोलेको हो, मेरो पछि परेको थियो, मोटो छु
मसँग त एक वर्षदेखि छ यो, तँसँग एक महिना भयो, तँसँग एक महिना भयो भने हो कि होइन?
हो।
अनि
होइन, एक महिना भयो त भनेको हो। अब राम्रो लाग्यो, मन पर्यो भन्यो। अब मोटो मान्छेलाई प्राय कसैले हेर्न खोज्दैन, मन पराउँदैन। झ्याप्प मन पराइहाल्यो, उसले पनि मन पराएको छु, माया गर्छु भन्यो, बोले।
त्यही भएर मेरै बोयफ्रेन्ड भेटिस्।
त्यति बोलेको मात्रै हो यार। अब यसले मेरो हुन त धेरै खाएन खान त, मैले त धेरै दिनु पनि सक्दिनँ, गरिबको छोरी परेँ।
अँ
मैले चाहिँ यसलाई 20-30 हजार चाहिँ दिएको थिएँ। अनि अब यस्तो गरौँ मेरो, हामीले के गरौँ भने
मसँग त यसले 1 लाख जति लैसक्यो त।
हो। आमा, यो त खत्तम मान्छे रहेछ नि, यसलाई त छोड्नुहुन्न यार, त्यसै छोड्नु हुँदैन यो मान्छेलाई।
तँलाई फोन गर्दाखेरि त उहाँ तँलाई मक्खले मलाई फोन गर्दा म त यसले मलाई मात्रै माया गर्छ होला भन्ने सोच्थेँ, मोटी केटी त वाक्क आउँछ भन्थ्यो। अहिले तँसँग फोनमा कुरा गरेर सुनेर त
तँसँग चाहिँ मेरो नराम्रो भन्यो, मसँग चाहिँ तेरो नराम्रो भन्यो, सुनिस् नि? अनि यो के गतिलो हो त?
सुने त सुने त, यो गतिलो त हुँदै होइन।
अनि तैँले यसलाई बोयफ्रेन्ड भन्न मिल्छ?
अघि नैसम्म मैले यसलाई यति माया गर्थेँ नि, यसको लागि म तँसँग झगडा गर्न, तँलाई मार्न, तँलाई जे गर्न पनि तयार भएको थिएँ, तर यही बोयफ्रेन्ड भनाउँदा नै गतिलो रहेनछ।
हो, त्यही भएर बुझिस्, एउटा कुरा याद राख।
यही गतिलो रहन्छ।
अब यसलाई मैले छिटै भनेको छु होइन, छिटै भेटौँ भनेको छु भोलि पर्ससम्ममा। तेरो पनि यसो दाजुभाइहरू कोही छन् भने एक दुईजना लिएर आइज, नत्र छैन भने तँ मात्रै आइज। तँ र म भएर त्यसलाई यस्तो यस्तो
यसलाई के दाजुभाइ किन लानु पर्यो भने दुईजना भएर त्यसलाई भकुरिन सकिहालिन्छ नि।
त्यसको नि किमा बनाएर, त्यसलाई पिटी पिटी त्यसको किमा बनाएर मोमोमा हालेर त्यो गलीको कुकुर हुन्छ नि, त्यो कुकुरलाई खुवाइदिनुपर्छ। त्यसलाई यस्तो पिट्ने हो नि, यस्तो पिट्ने हो नि त्यसको रोग हेरौँला।
अरू त कोही पनि चाहिँदैन क्या त्यसलाई कुट्नलाई त।
अब तर र म भएर अहिले त अब जानिनँ
के भोलि कुर्ने? म त अहिले कुट्न जाने भन्छु भने। अहिले जाने त हो, अहिले रिस उठ्यो, भोलिसम्म त रिस कम हुन्छ फेरि। के सोचिरह भने हिँड क्या, तँलाई पनि त धोका दिए नि एक महिनादेखि तँलाई झुलाएर बसिरहेछ।
होइन। दिन त देखा नि त्यसले मलाई, त्यसले अर्को के अरे के भन्छ,
मलाई झन् एक वर्षदेखि यसले यस्तो गरेको नि, यसले त म त मेरो यस्तो रिस उठिसक्यो नि।
हाम्रो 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 जीवनसँग खेलबाड गरे त्यसले होइन। रोक त्यसलाई, त्यसो भने जाऊँ अहिले, जाउँ आजै जाउँ, हिँड।
यसलाई त आजै भेटौँ हिँड हिँड हिँड, दुईजना मिलेर त्यसलाई भकुर्नसम्म भकुर्न पर्छ आज।
उसलाई त आज छोड्ने, आज छोड्ने होइन त्यसलाई, त्यो मुर्दालाई, त्यो गतिलो ल
छिटो आइज भने।